नेदरल्यान्डमा भेटियो एचआईभीको नयाँ भेरिएन्ट, पहिलाको भन्दा खतरनाक रहेको विज्ञहरूको दाबी। नेपालमा 70%ले लगाए कोभिड-19 विरुद्धको खोप, अमेरिकाले दियो बधाई। निर्वाचन आयोगद्वारा मतपत्र डिजाइनका लागि दस्तागत आह्वान। मोरङमा बस र ट्रक ठोकिँदा आगो लाग्दा 3 जनाको मृत्यु। स्याङ्जामा जीप दुर्घटनामा चालकसहित 2 जनाको मृत्यु। गृहमन्त्री बालकृष्ण खाँडद्वारा मेलम्ची खोलामा निर्माण भएको पुलको उद्घाटन। भारतमा एक दिनमै थपिए 1,49,000 भन्दा बढी कोरोना भाइरस संक्रमित, मृतकको संख्या 5 लाख नाग्यो। खोप लगाउनको संख्या कम भयो, त्यसैले खोप कार्ड लागू गरियो स्वास्थ्य मन्त्रालय। हिमपातको प्रभाव, प्रशासनद्वारा यात्रामा ननिस्कन आग्रह। प्युठानमा बेहुली लिएर फर्किएको जीप दुर्घटना, 6 जनाको मृत्यु, बेहुलीसहित 7 जना गम्भीर घाइते। भाडाका अपराधी प्रयोग गरेर 3 जना व्यावसायिक साझेदारको हत्या। सार्वजनिक यातायातको भाडा बढाउन सरकार समक्ष दबाव। आज पनि वर्षा र हिमपात नरोकिने, तराईमा भोलिदेखि मौसम सुधार हुने सम्भावना। फागुन 1 गतेदेखि विद्यालय खोल्ने सरकारको तयारी। विद्यार्थीलाई कोरोना विरुद्धको खोप लगाएर स्कुल खोल्ने तयारी गर्दै सरकार। तेस्रो लिङ्गी युवतीको बलात्कारपछि हत्या, घटनाका 3 जना अभियुक्तलाई जन्मकैद सजाय। काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा वर्षा र हिमपात, मध्य प्रदेशमा 3 जनाको मृत्यु। शनिबार दिउँसोबाट मात्रै मौसममा सुधार आउने, देशभर हिमपात र वर्षाको वितण्ड। निर्वाचन आयोगले थाल्यो स्थानीय तह निर्वाचनको तयारी। सरकारबाट निर्वाचनको मिति घोषणा हुनसाथ कार्यतालिका सार्वजनिक गर्ने, चुनाव गर्ने आयोगको तयारी। स्वास्थ्य मन्त्रालयको भनाई, ओमिक्रोन भेरिएन्टको संक्रमण दर घट्दै गएको छ, आत्तिनु पर्दैन, स्वास्थ्य मापदण्ड पालना गर्नुहोला। चाँडै स्थानीय चुनावको निर्वाचन घोषणा हुनेमा प्रमुख निर्वाचन आयुक्त भने ढुक्क। विद्यालय भौतिक रूपमा सञ्चालन गर्ने कि नगर्ने सरकारले थाल्यो यस्तो छलफल। र कुन कुन देशमा लकडाउन हुँदैछ, कुन कुन देशमा जान पाइन्छ त्यसबारे पनि पुरा जानकारी। कुन जिल्लामा लकडाउन थपियो, कुन जिल्लामा स्कुल खोलिँदैछ त्यो सम्बन्धी पुरा जानकारी। र भारतमा थपिए 1,27,000 नयाँ कोरोना भाइरस संक्रमित। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् सबैभन्दा पहिलो खबरतर्फ लागौँ। भारतमा कोरोना भाइरसबाट थप 1,27,952 जना नयाँ कोरोना भाइरस संक्रमित थपिएका छन्। सङ्घीय स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसबाट कुल संक्रमितको संख्या 4,20,80,664 पुगेको जानकारी दिएको छ। सरकारी अधिकारीहरूले शनिबार बिहान दिएको जानकारी अनुसार पछिल्लो एक दिनमा 1,059 जनाको मृत्यु भएको जानकारी दिएको छ। यो सँगै भारतमा कोरोना भाइरसका कारण मृत्यु भएकाहरूको कुल संख्या 5,01,114 पुगेको बताइएको छ। भारतमा अहिले 13,31,648 जना संक्रमित अवस्थामै रहेको मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा 2,30,814 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका हुन्। एउटै अवधिमा नयाँ संक्रमितको संख्याभन्दा संक्रमण मुक्त भएकाहरूको संख्या झन्डै दोब्बर रहेकोले सक्रिय संक्रमितहरूको संख्या तीव्र रूपमा घट्दै गइरहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेदरल्यान्डमा एचआईभीको नयाँ भेरिएन्ट भेटिएको छ। नयाँ भेरिएन्ट भिपी पुरानो भन्दा निकै तीव्र गतिमा फैलिने र शरीरको प्रतिरोधात्मक क्षमतालाई छिट्टै नोक्सानमा पुर्याउने भारतीय बेलायती सञ्चार माध्यम डेली मेलले जानकारी दिएको छ। नेदरल्यान्ड्समा मात्रै 109 जनामा नयाँ भेरिएन्ट देखिएको छ। अक्सफोर्ड विश्वविद्यालयका शोधकर्ताले गरेको अध्ययनमा नेदरल्यान्डमा भेटिएको एचआईभीको नयाँ भेरिएन्ट निकै खतरनाक रहेको खबरमा उल्लेख गरिएको छ। संक्रमितको रगतमा भाइरसहरूको मात्रा पहिलेभन्दा 3.5 देखि 5.5% सम्म धेरै रहेको पाइएको र रोग प्रतिरोधात्मक क्षमता निकै गुमाएको पाइएको छ। तर उपचारपछि संक्रमितको अवस्थामा धेरै सुधार भइरहेको खबरमा उल्लेख गरिएको छ। अक्सफोर्डका इपिडेमियोलोजी तथा अध्ययनको नेतृत्व गरेका क्रिस भ्यान्टले समाचार संस्था एनएफईलाई अन्तर्वार्ता दिँदै एचआईभीको नयाँ भेरिएन्टलाई लिएर धेरै चिन्तित हुनु नपर्ने बताएका छन्। एचआईभीको औषधि खान छोडेका र वृद्ध मानिसमा यसले छिट्टो असर गर्ने उनको भनाइरहेको छ। नयाँ भेरिएन्ट सन् 1980मा नै उत्पन्न भएर सन् 2010देखि घट्दै गएको र अहिले फेरि देखिएको हुन सक्ने जनस्वास्थ्य विज्ञहरूले अनुमान गरेका छन्। दर्शकबिन, यसैबीच यता आउनुहोस्, अर्को समाचारतर्फ लागौँ। सुनसरीमा बस र ट्रक ठोकिएर आगो लाग्दा 3 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग स्थित सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 3 खुनिया पुलमा यात्रुवाहक बस र ट्रक शुक्रबार राति ठोकिएर आगलागी हुँदा 3 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। झापाको गोलधार 1 घर भएका बस चालक 45 वर्षीय सरोज राई बसमा साबर भारत पश्चिम बङ्गालको कालचेनीका 25 वर्षीय निर प्रधान र बाराको निजगढ नगरपालिका 9 घर भएका ट्रक चालक 27 वर्षीय शेख फिरोजको जलेर मृत्यु भएको प्रदेश 1 प्रहरी कार्यालय विराटनगरले जानकारी दिएको छ। घाइते भएका बसमा सवारमा अन्य 27 जना यात्रुको सुनसरी र विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको जानकारी दिएको हो। दर्शकबिन, यसैबीच आउनुहोस्, अर्को समाचारतर्फ लागौँ। लगातार वर्षा र हिमपातले जनजीवन नेपालमा प्रभावित भएपछि जिल्ला प्रशासन कार्यालयले सावधानी अपनाउन आग्रह गरेको छ। बिहिबारदेखिको हिमपात र वर्षाले यात्रा गर्दा समस्या हुन सक्ने भएकाले यात्रामा ननिस्कन प्रशासनले आग्रह गरेको हो। यहाँका अधिकांश क्षेत्रमा हिमपात भएको जानकारी दिएको छ। हो दर्शकबिन, यति बेला नेपालीभरि पानी हिमपात लगायतका वर्षाले यति बेला विटण्ड मचिएको छ। अत्याधिक चिसो बढेकाले सकेसम्म बाहिर ननिस्किन आग्रह गरिएको जिल्ला प्रशासन कार्यालय सूचना अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच खोप लगाउनेको संख्या कम भएको छ, त्यसैले खोप कार्ड लागू गरिएको स्वास्थ्य मन्त्रालयले जवाब दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडद्वारा मेलम्चीमा निर्माण भएको पुलको उद्घाटन गरिएको छ। स्याङ्जामा जीप दुर्घटना हुँदा चालकसहित 2 जनाको मृत्यु भएको छ। भारतमा 6.1 म्याग्निट्युडको भूकम्प गएको छ भने मोरङमा बस र ट्रक ठोकिँदा आगो लाग्दा 3 जनाको मृत्यु भएको छ। निर्वाचन आयोगद्वारा मतपत्र डिजाइनका लागि दस्तागत आह्वान भएको छ। नेपालमा 70%ले कोरोना विरुद्धको खोप लगाएका छन् भने अमेरिकाले बधाई दिएको छ। नेदरल्यान्डमा भेटियो एचआईभीको नयाँ भेरिएन्ट पहिलेको भन्दा खतरनाक रहेको विज्ञहरूको दावी रहेको छ। दर्शकबिन, यसैबीच 3 व्यावसायिक साझेदारको हत्या गर्न 15 लाख सुपारी मागेको खुलासा भएको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। यसमा प्रशासनले कसरी एक्सन लिनुपर्छ यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। जाल्पा सामुदायिक लघुवित्तीय संस्था लिमिटेडको साधारण सेयर आइपिओको बिक्री खुला भएको छ। कम्पनीले आज शुक्रबारबाट 5 करोड 22 लाख बराबरको 5,22,000 कित्ता आइपिओको बिक्री खुला गरेको हो। कम्पनीले कुल कित्ता आइपिओ मध्ये 8,000 कित्ता कर्मचारीहरूका लागि र 5% अर्थात् 26,100 कित्ता सामूहिक लगानी कोषहरूलाई सुरक्षित राखेको छ। यी बाहेक बाँकी 4,87,900 कित्ता आइपिओ भने सार्वजनिकलाई निष्कासन गरेको छ। यो आइपिओमा छिटोमा माघ 25 गतेदेखि र ढिलोमा फागुन 6 गतेसम्म आवेदन दिन सकिने व्यवस्था छ। आवेदकहरूले न्यूनतम 10 कित्तादेखि 50,220 कित्ताका लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धनकामा प्रभु क्यापिटल लिमिटेड रहेको छ भने बिक्री प्रबन्धन सकै सी आसबा सेवामा सहभागी सम्पूर्ण बैंक तथा वित्तीय संस्था र मेरो सेयर वेबसाइट तथा एप मार्फत पनि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस्, अर्को समाचारतर्फ लागौँ। विभिन्न बैंक तथा वित्तीय संस्थाको नक्कली फेसबुक पेजबाट सम्पर्क गरी खाताबारे जानकारी लिने र पैसा झिक्ने गरेको गुनासो बढेपछि नेपाल राष्ट्रिय बैंकले त्यसबाट सचेत रहन सर्वसाधारणहरूलाई आग्रह गरेको छ। मोबाइल बैंकिङ मार्फत पासवर्ड र ओटिपी नम्बर मागेर पैसा झिक्ने गरेको अनुसन्धान अधिकारीहरू बताउँदै आएका छन्। अपराध महाशाखा र केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा यसबारे थुप्रै जानकारी प्राप्त भएका छन् र उजुरी समेत आएका छन्। खातावालाको बैंक खाताबारे जानकारले मात्र होइन, अन्धधुन्द सम्पर्क गरेर यस किसिमको आपराधिक गतिविधि हुने गरेको प्रहरी अधिकारीहरूले बताएका छन्।
राष्ट्र बैंकले शुक्रबार एक विज्ञप्ति जारी गर्दै भनेको छ, अपरिचित व्यक्तिलाई कुनै पनि माध्यमबाट आफ्नो गोप्य पासवर्ड, ओटिपी वा अन्य कुनै पनि संवेदनशील जानकारी दिनु हुँदैन। मोबाइल वा अन्य डिभाइस एवं एपिपीका पासवर्डहरू बेला बेलामा परिवर्तन गर्नुपर्छ। यस्ता पासवर्ड गोप्य तरिकाले सुरक्षित राख्नुपर्ने बताएको छ। राष्ट्र बैंकले सर्वसाधारणका लागि विभिन्न 7 बुँदे सूचना समेत जारी गरेको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले भौतिक रूपमा विद्यालय खोल्ने विषयमा सरकारवालाहरूसँग छलफल गरिरहेका छन्। कोरोना भाइरस संक्रमणको तेस्रो लहरसँगै बन्द रहेका शिक्षण संस्था खोल्ने विषयमा अहिले सरकारवालाबीच र प्रधानमन्त्री शेरबहादुर देउवाले छलफल गरिरहेका हुन्। प्रधानमन्त्री कार्यालयमा जारी छलफलमा विद्यालय खोल्ने विषयमा छलफल भइरहेको छ। स्थानीय तहले भौतिक रूपमा विद्यालय खोल्ने निर्णय गर्न थालेपछि दबावमा परेको सरकारले यसबारे छलफल गर्ने बताइएको हो। दर्शकबिन, यसैबीच यता देशैभरि हावाहुरी तथा वर्षाले वितण्ड मचाइरहेको छ। हावाहुरीका कारण मधेस प्रदेशमा 2 बाल बालिका सहित 3 जनाको मृत्यु भएको छ। ठुलो हावाहुरीका कारण रुख ढल्दा मधेस प्रदेशको धनुषामा 2 बालिका र रौतहटमा 1 महिलाको मृत्यु भएको हो। धनुषाको सबैला नगरपालिका 12 स्थित कन्दी चन्द उच्च माविको प्राङ्गणमा रहेको रुख ढल्दा 8 वर्षीय प्रतिमा कुमारी सदा र 7 वर्षीय अरविन्द सदाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख प्रहरी उपरीक्षक बसन्त राजगिरीले जानकारी दिएका छन्। ठुलो हावाहुरीका कारण अचानक विद्यालय प्राङ्गणमा रहेको मसालाको रुख ढल्दा दुवैजनाको टाउकोमा चोट लागेर घटनास्थलमै मृत्यु भएको उनले बताएका छन्। यस्तै रौतहटको बौद्धिमाई नगरपालिका 1मा हावाहुरीका कारण घर ढल्दा एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनुमा स्थानीय 45 वर्षीय फुलमती माया देवी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सरकारले क्रिप्टो करेन्सी र नेटवर्किङ व्यवसायलाई कडाई गर्ने भएको छ। यसलाई रोक्न उच्चस्तरीय टास्क फोर्स गठन गर्ने तयारी भएको छ। क्रिप्टो करेन्सी र नेटवर्किङ व्यवसायका कारण विदेशी मुद्रा सञ्चित घट्नुका साथै रेमिट्यान्समा समेत कमी आएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। यसमा सरकार सचेत छ, मन्त्रालयका प्रवक्ता रितेश कुमार शाक्यले बताएका छन्। उनले भने, टास्क फोर्स नै गठन गरेर अपरेसन गर्ने योजना बनाउँदैछौँ। नेटवर्किङमा आबद्ध भएर क्रिप्टो किन्ने युवाहरूको जमात बढेको पाइएको छ। हाइपर फन्ड, जोसियल, सोलिक्स, म्याक्स बाउन्ड लगायतका नेटवर्किङ व्यवसायले अर्थतन्त्रमा चुनौती थपेको शाक्यले बताएका छन्। यसैबीच अर्थतन्त्रमा चुनौती थपेपछि नेपालमा रहेका मात्र नभई विदेशमा बस्ने नेपाली पनि यस्ता गतिविधिमा संलग्न छन्। सरकारले नेटवर्किङ र क्रिप्टो करेन्सीलाई अवैध भनेको छ। हालै केन्द्रीय राजस्व चुहावट नियन्त्रणमा समितिको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले डिजिटल प्राविधिले प्रयोगले राजस्व चुहावट बढेको र रेमिटान्स प्रवाहमै असर परेको बताएका थिए। मन्त्री शर्माले सोही बैठकमा यसलाई रोक्न टास्क फोर्स गठनको प्रस्ताव समेत गरेको जानकारी प्राप्त भएको छ। अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, राजस्व अनुसन्धान विभाग, गृह मन्त्रालय, प्रहरी, नेपाल दूरसञ्चार प्राधिकरणका प्रतिनिधि सम्मिलित फोर्स गठन गर्ने विषयमा छलफल अगाडि बढिरहेको समेत जानकारी प्राप्त भएको छ। मन्त्री शर्माले सोही ठाउँमा यसलाई रोक्न टास्क फोर्स गठनको प्रस्ताव गरेका थिए। अर्थ मन्त्रालय, नेपाल लगायतले यसलाई साथ दिने समेत बुझिएको छ। दर्शकबिन, यसैबीच बिहिबारदेखि सक्रिय पश्चिमी न्यूनचापीय प्रणालीका कारण शुक्रबार काठमाडौँ उपत्यका सहित धेरै वर्षा भइरहेको छ। पश्चिमी जिल्लाहरूमा हिजो बेलुकाबाटै पानी पर्न सुरु गरेको हो। आज तराई र पहाड वर्षा भइरहेको छ तथा उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भइरहेको।